Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
Trungram International Academy, Hattigaunda, Kathmandu.
Prime Global School, Khusibu, Naya Bazar.
नमस्कार दर्शकवृन्द, कार्यक्रम करियर होराइजनमा तपाईँलाई हार्दिक स्वागत छ। म निश्चल श्रेष्ठ। करियर होराइजनमा हामीले शिक्षा क्षेत्रका विभिन्न पाटोहरूमा चर्चा, छलफल र संवाद गर्दै आइरहेका छौँ। आज हामी नेपालको शिक्षा जगतको, विशेष गरी स्कुल तहको शिक्षामा बढी केन्द्रित हुनेछौँ र यो शिक्षा क्षेत्रको समसामयिक विषयमा संवाद गर्दैछौँ। यसको लागि आज हाम्रो साथमा हुनुहुन्छ नेक्सस इन्टरनेसनल एकाडेमी पेप्सीकोला टाउन प्लानिङका प्रिन्सिपल, सँगसँगै प्याप्सनका केन्द्रीय सचिव आरबी कटुवाल। उहाँ विभिन्न शिक्षण संस्थासँग आबद्ध हुनुहुन्छ, धेरै शैक्षिक संस्थाहरू सञ्चालन पनि गरिराख्नु भएको छ। आरबी सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद निश्चलजी।
अहिले जस्तो एडमिसनको सिजन चलिरहेको छ होइन, विशेष गरी अभिभावकले स्कुल छनौट गर्दाखेरि चाहिँ कसैले के आधारमा, कसैले के आधारमा छनौट गरेको पाउँछौँ, अथवा कतिपय अभिभावकहरू अन्यलमा पनि भएको पाउँछौँ सरसल्लाह लिने साथीभाइसँग। तपाईँले सरसर्ती धेरै अभिभावकसँगको सम्पर्कको आधारमा चाहिँ अभिभावकले स्कुल छनौट गर्दाखेरि चाहिँ के आधारमा बढी प्राथमिकता दिएको पाउनुभयो? अहिलेको ट्रेन्ड कस्तो छ प्यारेन्ट्सहरूको?
यो केही वर्ष अगाडिसम्म चाहिँ इन्फ्रास्ट्रक्चरलाई बढी प्रायोरिटी दिएको पनि पाइयो, जहाँ धेरै ठुलो जग्गामा ठुल्ठुला भवनहरू बनाइएका छन्। तर यो 2072 सालदेखि पछाडि आएर ती ठुल्ठुला भवनहरूको अलावा तपाईँको भूकम्प प्रतिरोधात्मक भवनहरूलाई बढी खोजेको पाइयो र साथसाथै त्यो स्कुलमा भएको म्यानेजमेन्ट, त्यो स्कुलमा राखिएका शिक्षक शिक्षिकाहरू कतिको ट्रेन छन्, कतिको अनुभवीहरू छन् र त्यसले अहिले दिइराखेको रिजल्ट जुन अहिले ग्रेडिङ सिस्टममा नेपाल सरकारले लगे तापनि त्यो महत्त्वपूर्ण अभिभावकहरूले चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ रिजल्टमा अझै पनि फोकस गरेको पाइयो र झन्डै 50-60% को हाराहारीमा चाहिँ आफ्नो बच्चालाई चौतर्फी विकास कसरी गर्न सकिन्छ, बच्चाको पढाइको साथसाथै संस्कार सहितको शिक्षा कसरी सिकाउन सकिन्छ।
यो संस्कार सहितको शिक्षा अलिक बढी खड्किरहेको कुरा अहिले यसमा अलिक म डेप्थमै आउँछु। जस्तो अब अभिभावकले यो आधारमा छान्दै गर्दाखेरि अभिभावकको पनि एउटा चेतना वृद्धिको कुरा आयो होइन। अब जस्तो ग्रेडिङ सिस्टमको कुरा छ, तपाईँले यहाँले भन्नुभयो सरसर्ती पहिलाको रिजल्ट हेर्ने र अब इन्फ्रास्ट्रक्चर भन्दा पनि त्यहाँको म्यानेजमेन्ट, टिचरहरू हेर्ने कुराहरू भए। त्यो रिजल्ट हेर्दाखेरि चाहिँ अब अहिलेसम्मको रिजल्ट त सरसर्ती हेर्दाखेरि एउटा अङ्कलाई बढी प्राथमिकता दिने पनि छ, ग्रेडिङ भयो त्यसलाई एउटा कम्प्लिटली अझै पनि लागू हुन सकेको छैन होइन। त्यो अङ्कको आधारमा मात्रै स्कुल राम्रो छ, सक्षम छ भनेर मूल्याङ्कन गर्न मिल्छ?
होइन, त्यो कुरा त्यसैमा छ। मैले त्यो उसमा गएँ, इन्फ्रास्ट्रक्चर चाहिँ फर्स्ट प्रायोरिटीमै राखे पेरेन्ट्सले, इन्फ्रास्ट्रक्चर त खोज्छ नै। अब त्यस पछाडि जुन यो अहिले ग्रेडिङ सिस्टममा ल्याएर जुन पर्सेन्टेजको कुरा गर्नुभयो नि यहाँले, पर्सेन्टेज त अभिभावकले जेसुकै तपाईँको आफ्नो छोराछोरीलाई उनीहरूले सोचेको जस्तो चौतर्फी विकास भने नि अघि भर्खरै नाच्न, गाउन, ड्रइङ गर्न, स्पिच दिनलाई हरेक कुराहरूको साथसाथै अन्तिममा उसले खोज्ने भनेको त पर्सेन्टेज नै हो। अहिले पनि ग्रेडिङमा जो जो गएका छन्, जसले क्यासलाई फलो गरेका छन्।
यहाँनिर ग्रेडिङको कुरा आउँदाखेरि अथवा यो विद्यार्थीको चौतर्फी क्षमता विकासको कुरा आउँदाखेरि चाहिँ धेरै स्कुलहरूले आफ्नै तरिकाले चाहिँ कार्यक्रमहरू चलाइरहेका छन्। अतिरिक्त क्रियाकलाप त पाठ्यक्रमभन्दा बाहिर स्कुलले आफ्नो तरिकाले पनि चलाउन पाउने भएन। नेक्ससले चाहिँ यसमा कसरी आफ्नो क्रियाकलापहरू अगाडि बढाइरहेछ?
मेरो यो क्षेत्रमा लामो समय भए पनि 2049 सालमा म संस्थापक प्रिन्सिपल भइसकेको थिएँ। तथापि बिचमा विभिन्न कारणले गर्दा म यो क्षेत्रदेखि अलिकति अलग बस्ने कि भनेर थोरै ग्याप पनि बस्यो। तर यो द्वन्द्वकालले गर्दाखेरि 2063 सालदेखि फेरि जिरोबाट जतिखेर खोलियो त्यो 63मा खोल्नलाई 62मै यसका केही प्लानिङहरू, योजनाहरू बनाउनु पर्ने भयो। म अहिले पनि हेर्छु, त्यो डायरीमा लेखेका थिएँ मैले। पहिलो प्रायोरिटी त्यतिखेर बच्चालाई खेलाउँदै अनि मात्रै पढाउने भन्ने नै हो मेरो। खेलाउनको निमित्त इसिएका कति फङ्सनहरू छन्, कति प्रोग्रामहरू छन्, कति क्लबहरू बनाउन सकिन्छ, स्कुलले कति खर्च गर्न सक्छ, त्यसमा भर पर्ने रहेछ। त्यसले गर्दा इसिए कति छ, वास्तवमा इसिएलाई चाहिँ बढी प्रायोरिटी दिएको छ। अनि इसिएका चाहिँ दर्जनौँ बिसौँ क्लबहरू छन्, त्यसलाई चाहिँ प्रत्येक दिन प्रत्येक हप्ता एक्टिभिटिज गराएको छ भने त्यो स्कुलमा धेरै खर्च भएको छ भन्ने बुझिए हुन्छ र त्यो स्कुल सञ्चालकले कति खर्च गर्न सक्ने त्यसमा भर पर्छ।
अब यो इसिएको कुरा, सिसिएको कुरा एउटा भयो होइन, सँगसँगै जस्तो करिकुलमहरू चाहिँ हाम्रो सानै नर्सरीदेखि नै करिकुलम हुन्छ नि। अब विदेशतिर अरू देशमा हेर्दाखेरि चाहिँ 8-9 कक्षासम्म पनि करिकुलम नभएको हामी देख्छौँ। फरक फरक तरिकाले चाहिँ विद्यार्थीलाई ग्रोइङ गरिरहेको हुन्छ। हाम्रो चाहिँ पहिल्यैदेखि एउटा ट्र्याकमा हुन्छ नि, टक्क बाँध्दै लगेको हामी देख्छौँ र धेरैले त्यो रिभ्यू पनि रियलाइज पनि गरिरहनु भएको छ। यसरी हेर्दाखेरि सानैदेखि त्यो ट्र्याकमा लाँदाखेरि त्यसको एउटा पक्ष राम्रो त हुन सक्ला होइन, त्यो विद्यार्थीको माइन्ड डेभलप चाहिँ हामीले कसरी गरिरहेछौँ भन्ने तपाईँलाई लाग्छ त्यो?
होइन, तल तपाईँको प्री प्राइमेरीमा त हामीले उनीहरूलाई वार्मअप गराउने रहेछ क्या वास्तवमा नि, नत्र भने त गभर्मेन्ट स्कुलमा 6 वर्ष पछाडि एक कक्षामा भर्ना गर्ने भनिएको छ नि। त्यो 3 वर्ष क्रस गरिसके पछाडि 6 वर्षसम्मको जुन बिच भाग छ त्यसमा चाहिँ वार्मअप गराउँदाखेरिको पनि एउटा करिकुलम छ, त्यो आफै बनाउन सकिन्छ। त्यसमा चाहिँ बच्चाहरूलाई अहिलेको बच्चाहरूलाई कस्तो छ भने साइकोलोजिकल्ली उनीहरूको क्षमता के छ, त्यो उनीहरूसँग भएको क्षमता कसरी विकास गर्न सकिन्छ, अनि त्यसले के चाहन्छ, पढ्न मात्रै चाहन्छ कि खेल्दै गर्न चाहन्छ कि सुत्न चाहन्छ कि साथीहरूसँग बढी इन्टरेक्ट गर्न चाहन्छ कि उफ्रिन चाहन्छ कि टेलिभिजनमा कार्टुन हेरेर।
जस्तो यहाँले भन्नुभयो विद्यार्थीहरूको त्यो इन्डिभिजुअल क्यापेसिटी हुन्छ नि, त्यसलाई इन्डिभिजुअल केयर गर्न सम्भव छ स्कुलमा त्यो मासमा?
कठिन छ, शुल्कको कुराहरू आउँछ अब यसमा। उसको जुन उसँग जुन एउटा व्यक्तिगत क्षमताहरू छ नि, वास्तवमा व्यक्तिगत क्षमता अनुसार चाहिँ नि उसले के चाहन्छ भनेर लानको लागि चाहिँ एउटा रुममा 40 जना राखेर सम्भावनै हुँदैन। त्यसको लागि पनि 2 जना 3 जना टिचरहरू अनि मात्रै उसको चाहिँ आफ्नो क्षमता अनुसार उसलाई के चाहन्छ उसले त्यो गराउन सकिन्छ। त्यसको लागि त शुल्ककै कुराहरू हुन्छन्।
केही केही स्कुल छ नि त्यस्तो, तपाईँ प्याप्सनको केन्द्रीय सचिवको भएको हिसाबले चाहिँ तपाईँलाई प्रश्न किन आवश्यक छ भनेदेखि कतिपय स्कुल पिजीमा नि 40,000 भन्दा माथिको मासिक शुल्क पनि छ यहीँ उपत्यकाभित्र। त्यस्तो तपाईँहरूको जानकारीमा आउँदैन कि त्यो भित्रभित्रै मिलेमतो हुन्छ कि?
त्यो त्यसरी पनि होइन। यहाँ चाहिँ नि तपाईँको क्याटेगोराइज छ क्या पेरेन्ट्सहरूको नि। तपाईँको चाहिँ नि कोही चाहिँ त्यस्तै खालको अब समाजमा आफूलाई चाहिँ नि एउटा बेग्लै किसिमले चाहिँ स्थापित गराउन चाहने एउटा वर्ग छ, अर्को वर्ग चाहिँ नि ठिकैको स्कुलमा पढाउनुपर्छ भन्ने छ, अर्को वर्ग चाहिँ नि मजदुरी गरेर पनि मैले चाहिँ प्राइभेट स्कुलमा पढाउनुपर्छ भन्ने छ, अर्को वर्ग चाहिँ नसकेर के अरे सरकारी स्कुलमा पढाउनु पर्छ।
हुन्छ, धेरै विषयहरू बाँकी नै छन् तपाईँसँग कुरा गर्नुपर्ने। दर्शकवृन्द, अहिले पनि छोटो विश्राम। यो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम करियर होराइजनमा। आज हामीले स्कुल तहको शिक्षामा विशेष गरी यी विषयका समसामयिक सन्दर्भमा कुराकानी गरिरहेका छौँ। अब जति पनि हामीले विद्यार्थीहरूको चौतर्फी क्षमता विकास लगायतका जति पनि कुराहरू गऱ्यौँ विद्यार्थीहरूलाई एउटा ग्रोइङ गर्नको लागि, त्यसको लागि त स्कुलले दिने एउटा म्यानेजमेन्ट त छँदैछ, त्यो सँगसँगै टिचरहरूको एउटा स्किल डेभलपको लागि उनीहरूको पनि चौतर्फी क्षमता विकास गर्नु पर्ला। त्यसको लागि चाहिँ विद्यालयहरूले अलिक कम ध्यान दिएको हो कि अथवा त्यति जति दिएको छ त्यति नपुगेको हो कि जस्तो लाग्छ?
यो सेसन एन्डिङ हुँदै गर्दा जस्तो फाइनल एक्जाम सकिए पछाडि बिचमा अलिकति 15-20 दिन 25 दिन ग्याप हुन्छ जुन, त्यो नयाँ सेसनको लागि, अब आउने नयाँ सेसनको लागि कसरी तयारी हुने, कस्ता खालका ट्रेनिङहरू दिने, कस्तो खालको योजनाहरू भित्र्याउने भन्ने विषय नै हो। अब यतापट्टि कतिपय स्कुलहरूको ध्यान त्यति नगएको पनि हुनसक्छ, तर मलाई जहाँसम्म लाग्छ सम्पर्कमा आएदेखि होइन, कसैको स्कुलमा फल्ना सम्बन्धित ट्रेनिङ चलिरहेछ, उसको चलिरहेछ, यसको लागि चाहिँ हामी प्लानिङ गरिरहेछौँ, सिलेबसहरू बनाइराखेका छौँ होइन, करिकुलम सम्बन्धी चाहिँ डिस्कस गरिराखेका छौँ भन्ने कुराहरू त आइ नै राखेका छन्। मलाई जहाँसम्म लाग्छ कोही अब नयाँ स्कुलहरू खोल्दै गर्नुभएकोहरूलाई चाहिँ त्यो विषयमा थोरै मात्रै ज्ञान भएको हुनसक्छ।
त्यसको लागि त तपाईँहरूले एउटा सर्कुलर जारी गर्न सक्नुहोला, जस्तो प्याप्सन इनप्याप्सन लगायतका प्राय विद्यालयहरू कुनै न कुनै सङ्गठनमा आबद्ध छन् नै, प्याप्सन एनप्याप्सन लगायतकाहरू पनि अहिले खुलिरहेका छन् पछिल्लो समय होइन। उहाँहरूले चाहिँ जस्तो स्कुल एउटा सेवामूलक व्यवसाय हो, जसले गर्दाखेरि एउटा गुणस्तरीय विद्यार्थी उत्पादन भयो भने त्यसको प्रभाव त देश विदेशमा जहाँ पनि पर्छ नै होइन। अब यसको लागि चाहिँ एउटा अभियान अथवा एउटा सर्कुलर जारी गरेर अलिकति जान सक्ने सम्भावना छ कि छैन?
केही समय यो जुन अहिले पछाडि यो 12 वर्ष द्वन्द्वदेखि पछाडिको समय जुन आयो नि, यतिखेर आइसके पछाडि स्कुलहरू पनि कुनै छाता सङ्गठन हाम्रो लागि चाहिँ अपरिहार्य हो, यो चाहिँ हामीलाई नभई हुँदैन, यसले चाहिँ के निर्देशनहरू दिन्छ, यसले कस्तो खालको योजनाहरू दिन्छ, अर्थात् हामीलाई यस्तो खालको योजना आयो भन्ने विषयमा चाहिँ पहिलेको तुलनामा अहिले बिचमा थोरै ग्याप जस्तो भएको छ। अहिले यो केही वर्षदेखि यता फेरि यहाँले भने जस्तो सक्रिय भएर लागिराखेका छन्। अब यसले जुन प्याप्सन एनप्याप्सनले एउटा कुनै विप जारी गरे अनुसार, कुनै निर्देशन गरे अनुसार स्कुलहरू अगाडि बढ्ने नै छन्। त्यो चाहिँ
सरले अघि उठाउनु भएको थियो संस्कार सहितको शिक्षा भनेर, अनि यसमा म एउटा प्रसङ्ग जोड्न खोजिहालेँ कि प्राय स्कुलहरूमा, सबै त नभनौँ, प्रायमा डिसिप्लिन इन्चार्ज हामी देख्छौँ, विद्यार्थीहरू सतर्क भइहाल्छन् उहाँ देख्ने बित्तिकै होइन। तर एउटा करियर काउन्सिलर अथवा त्यहाँनिर काउन्सिलिङ गर्ने इन्चार्ज चाहिँ हामी प्राय स्कुलमा देख्दैनौँ, कमै हुन्छ होइन। तर विद्यार्थीहरूलाई चाहिँ त्यो काउन्सिलिङ गर्दै पढाउँदाखेरि उनीहरू अलिक बढी स्कुलप्रति आकर्षण बढ्ने, आफ्नो पढाइप्रति आफै सेल्फ मोटिभेट हुने त्यो खालको इन्भाइरोमेन्ट हुँदो रहेछ।
यो जतिखेर +2 स्कुलहरू खुले नि, वास्तवमा हाम्रो यो गभर्मेन्टको पनि अलिकति कमजोरी छ। स्कुल भनेको संसारमा हेर्ने हो भने 12 सम्मलाई स्कुल भनिन्छ। यहाँ चाहिँ एसएलसी ल्याएर 10 क्लासमा दियो होइन, एसएलसी लिने 12 क्लासमा हो। 10 क्लासमा एसएलसी दिइसके पछाडि पहिले इन्टर भन्ने थियो होइन, आइए, बिए, एमए, के अरे आइए, आइएससी, आइकम होइन, इन्टरमिडिएट भनेर पढ्न जान्थे। त्यो 46-47 सालदेखि पछाडि +2 जब खुले, यो +2लाई चाहिँ कलेजको रूपमा दिए। कहाँ हिँडेको कलेजमा, त्यो त गलत थियो त्यतिखेरै। त जसरी 10 क्लाससम्म एउटा बाउन्ड्रीमा बच्चाहरू पढिराखेका थिए, पछाडि एकैचोटि त्यहाँ गइसके पछाडि त्यो धेरै दिनसम्म धेरै घन्टासम्म बाँधिराखेको पशुहरू हुन्छ नि, त्यसलाई फुकाइदिँदाखेरि कस्तो हुन्छ होइन, त्यसले त दुई चार मान्छेहरूलाई लडाइदिन पनि सक्छ, बालीनाली नोक्सान गर्न सक्छ। त्यही रूप लिएर चाहिँ
त्यो बढी स्वतन्त्रता नियन्त्रण गर्नकै लागि भनेर कलेजहरूबाटै सुरु भयो डिआई राख्न।
गलत छ सर, डिआई को आवश्यकतै छैन। त्यो डिआईबाट भएका घटनाहरू, डिआईले गरेका चाहिँ गतिविधिहरू अहिले हामी केही समय अगाडिसम्म त समाजमा आइराखेकै हो नि।
तपाईँको स्कुलमा छ कि छैन नेक्ससमा?
मेरोमा छैन। म यो
नेक्सस लगायत तपाईँको अरू पनि छ, जस्तो जुगल बोर्डिङ स्कुल सिन्धुपाल्चोकमा पनि छ, लगायतका धेरै इन्स्टिट्युटमा तपाईँ आबद्ध हुनुहुन्छ होइन। तपाईँ आबद्ध भएको कुनै पनि स्कुलमा डिआई छैन?
डिआई छैन, डिआई राखेका छैनौँ हामीले। केही समय अगाडि अब अरूले देखे सुने गरे अनुसार हामीले चाहिँ नि एम्बिसन एकाडेमीमा चाहिँ राखेका थियौँ, अहिले छैन। डिआई भनेकै प्रिन्सिपल हो, प्रिन्सिपलले डिआईको भूमिका निर्वाह गर्नुपर्छ। डिआई भनेको चाहिँ कस्तो कन्सेप्ट आयो भने पाइपले नै लठीले नै कुट्नुपर्छ, लामो कपाल छ भने कैँचीले काटिदिनुपर्छ होइन, तल चाहिँ पनिसमेन्टको रूपमा चाहिँ डिआईलाई स्थापित गरियो, त्यो गलत छ।
त्यो पनिसमेन्टको रूपमा दिइन्थ्यो,
डिआई भनेको त तपाईँको एउटा प्रिन्सिपलले सिकाउनु पर्ने, प्रिन्सिपलसँग हुनुपर्ने जुन कपासिटीहरूमध्ये एउटा डिआई पनि हो।
तर कता कता चाहिँ प्रिन्सिपलले अथवा टिचरले विद्यार्थीलाई चाहिँ निलडाम हुने पिटेको, आँखाको चाहिँ आँखा नै फुट्ने गरेर, कान नै फुट्ने गरेर, जिउभरि डाम आउने पिटेको हामी बेला बेला उदाहरण देखिरहन्छौँ कि त्यस कारण अलि अलि बढी हामी सतर्क हुने भने त्यसमा।
त्यो गलत हो, त्यसरी चाहिँ नि पिट्ने त्यो अब यस्तो पनि हुँदो रहेछ। त्यही भएर मैले अघि संस्कारको कुरा गरेँ नि, घरमा तपाईँको एउटा टिचर जो भए पनि समाज त छ नि, उसको घर छ, परिवार छ।
अब अभिभावकले पनि यस्तो खालको संस्कार दिनु पर्यो होइन, त्यसको लागि त अभिभावकलाई पनि अब चेतना विकासको लागि ट्रेनिङ दिनुपर्ने अथवा उहाँहरूसँग समन्वय बढाउनु पर्ने होला, त्यसको लागि चाहिँ के छ? अब
सही कुरा निश्चलजी, एकदमै यो यहाँले उठाउनु भएको जुन कुरा छ नि, यो हरेक कुरा मान्छेमा कुनै पनि कुराको विकास गर्नु छ भने त्यो ट्रेनिङबाटै सम्भावना छ होइन। ट्रेनिङ त्यसमा पनि पहिलो चरण भनेको अभिभावकलाई हो। जब अभिभावकले प्यारेन्टिङको बारेमा बुझ्छ, अनि यो चाहिँ अहिलेको जमाना पहिले पो तपाईँको चाहिँ नि 5-7 जना छोराछोरी हुन्थे, 8-10 जना छोराछोरी हुन्थे, एउटा छोरो बिग्रियो भने पनि चित्त बुझाउँथ्यो अरूलाई हेरेर। अहिले त जम्मा एउटा सन्तान जन्मिन्छ होइन, आकल झुकल दुईवटा जन्मिन्छ, कोही कोही झुक्यो भने तिनवटासम्म हुन्छ, त्यो पनि घटिसकेको छ। त्यसमा पनि तपाईँको चाहिँ छोरालाई नै अहिले पनि हेर्ने चलन छ, कन्टिन्यू दुईवटा छोरी जन्मियो भने तेस्रो छोरा हुन्छ होइन, अथवा कन्टिन्यू छोरा जन्मियो भने तेस्रो छोरी हुनसक्छ, कसैले छोरी चाहेको खण्डमा। त्यसले गर्दा यो चाहिँ आफ्नो जीवनमा सबैभन्दा ठुलो सम्पत्ति भनेको सन्तान हो। त्यसले चाहिँ यहाँले भने जस्तै अभिभावकहरूलाई प्यारेन्टिङ ट्रेनिङ दिन्छ, बच्चाहरूलाई मोटिभेसन ट्रेनिङ दिन्छ, मोटिभेसन गर्छ, पढ्नप्रति उत्प्रेरणा जगाइदिन्छ उसलाई, बच्चालाई आफ्नो अभिभावकप्रति कसरी विस गर्नुपर्छ, कसरी चाहिँ अवे गर्नुपर्छ, आफ्नो टिचरहरूलाई कसरी अवे गर्नुपर्छ, संस्थाप्रति स्कुलप्रति कसरी चाहिँ वफादार हुनुपर्छ, राष्ट्रियताप्रति कसरी वफादार हुनुपर्छ भन्ने विषयमा
तपाईँले यो सुरु गरिसक्नु भएको छ?
गरिसकेको छ। यो
त्यहाँनिर अभिभावकको चाहिँ फिडब्याक कस्तो पाउनुहुन्छ तपाईँहरू?
त्यो त सुरुमा तपाईँको अभिभावकको पनि ट्रेनिङ हुन्छ र भनेर मलाई क्वेसन गर्ने जो अभिभावकहरू हुनुहुन्थ्यो, जो स्कुल सञ्चालकहरू हुनुहुन्थ्यो, आज अभिभावकलाई मेरो स्कुलमा ट्रेनिङ छ है, 7 बजेदेखि सुरु हुनुपर्छ, 6:45 बजे चाहिँ आइसक्नुपर्छ भनौँ भने 6:30 बजे आएर बसिराख्नु भएको हुन्छ। हल खचाखच हुन्छ कार्यक्रम सुरु हुनुभन्दा अगाडि। त्यो त प्यारेन्टिङ ट्रेनिङले उहाँहरूलाई कतिको उत्साहित बनायो, कतिको उत्प्रेरित बनायो
यसलाई त देशैभरि फैलाउनु पर्ने आवश्यकता रहेछ।
एकदमै हो। हिजो मात्रै पोखरामा चाहिँ सम्पन्न गराएर आयो, अस्ति नेपालगञ्जमा गरेर आयो, देशभरि गइरहेछ।
अब सर हामी अन्तमा पनि छौँ। अब जे जति पाठ्यक्रमहरू छन् हामीसँग, जे जसरी चाहिँ शिक्षण पद्धति अपनाइएको छ, जस्तो खालको शैक्षिक वातावरण छ होइन, यसलाई अझ सुधार गर्दै जानको लागि चाहिँ तपाईँ एकजना शैक्षिक संस्था सञ्चालकको हिसाबले, एकजना शिक्षाविदको हिसाबले अब कसरी अगाडि बढ्दा उपयुक्त होला?
जति पनि प्रकाशनबाट किताबहरू प्रकाशित हुन्छन् त्यो चाहिँ करिकुलमको आधारमा राइटरहरूले लेख्ने हो। अनि करिकुलम भइसके पछाडि पुस्तक नभए पनि हुन्छ वास्तवमा टिचरले पढाउनको निमित्त करिकुलममै टोटली भइसकेको हुन्छ। त्यो चाहिँ करिकुलमसँग फ्रेन्डली नभएको हो टिचर। त्यो पहिलो करिकुलम फ्रेन्डली टिचरलाई बनाउनुपर्छ। अनि त्यहाँबाट बच्चाले सोचेको जस्तो, स्कुल सञ्चालकले सोचे जस्तो टिचरहरूले दिन सक्छ। त्यसको साथसाथै ट्रेनिङ पनि दिनु आवश्यकता छ। त्यो करिकुलम चाहिँ हाम्रो पुरानो भइसकेको हुनाले अब नेपाल सरकारले यसलाई चाहिँ केही मोडिफाई गर्ने, फेरि रिराइट गर्ने कि भन्ने विषयमा पनि कुराहरू उठिरहेका छन्। अब किन ढिलो भइराखेको छ। अब आउने जुन करिकुलम छ त्यो करिकुलम चाहिँ वास्तवमै अहिले विश्व एजुकेसनसँग मेल खाने चेन्ज हुनुपर्छ एकदमै।
त्यो चेन्ज हुनुपर्छ। अब
जस्तो इन्डियामा भर्खरै तपाईँको आइसिएससी र यो सिबिएससी भन्ने बोर्ड छ। सिबिएससी चाहिँ 3 महिना अगाडि सुरु भइसकेको छ। अर्को बोर्ड चाहिँ भर्खरै नेपालको सँगसँगै सुरु हुन्छ। यो चाहिँ तपाईँको सिबिएससी भन्ने चाहिँ टोटली पढ्नलाई फोकस गर्ने हो। अर्को चाहिँ मोडर्न एजुकेसनतिर लम्किएको छ। अहिले मैले सुन्ने अनुसार अब यो कतिको आधिकारिक हो, इन्डियाले त्यो सिबिएससी होल इन्डियाभरि सिबिएससी लागू गर्दैछ, ग्रेडिङ हटाउँदैछ उसले भन्दैछ। अब हामी यहाँ भर्खर ग्रेडिङ सुरु गर्दैछौँ अनि हामी अर्को नयाँ करिकुलम खोज्दैछौँ।
भनेको त हाम्रो नेपालको शिक्षा पद्धति कति पछाडि रहेछ भन्ने कुरा त सतमा आइसक्यो नि अब।
अनि त्यो मोडर्न एजुकेसनमा एउटा चाहिँ चौतर्फी विकासको लागि गर्ने एजुकेसनमा चाहिँ हामी अलिकति पछाडि भएको जस्तो महसुस चाहिँ पक्कै हुन्छ। तर तपाईँको पढेर जुन आउनुपर्ने छ, मैले एकजना अमेरिकाको गोल्ड मेडलिस्ट इन्जिनियर भेटाएको थिएँ। त्यो उहाँले चाहिँ जस्तो हाम्रो नेपालका विद्यार्थीहरूले चाहिँ नि क्यालकुलेटर थिचिराख्नु पर्दैन धेरै हो। जस्तो अहिले यो केही 8-10 वर्ष, 10-15 वर्षदेखि यता चाहिँ हाम्रो पनि क्यालकुलेटर युज गर्न थालिसकेका छन्। साँच्चै भन्यो भने क्यालकुलेटर दिनै हुँदैन बच्चाहरूलाई, तलैदेखि क्यालकुलेटर हटाउनुपर्छ। तर 8 कक्षादेखि क्यालकुलेटर चलाइरहेछ अनि एसएलसीमा गएर चाहिँ एसईमा गएर क्यालकुलेटर युज गर्न पाइँदैन भन्यो भने त त्यो त ठुलो अपराध हो। त्यसले गर्दा तलैदेखि क्यालकुलेटर पनि फ्री गर्नुपर्छ। मलाई एउटा म्याथको मात्रै कुरो गर्नुपर्दाखेरि अमेरिकाको त्यो गोल्ड मेडलिस्ट इन्जिनियरले सामान्य कुराहरू प्लस माइनस गर्नलाई, मल्टिप्लाई गर्नलाई उहाँले क्यालकुलेटर थिच्नुपर्छ। नेपाली स्टुडेन्टले पर्दैन। त्योभन्दा धेरै ठुल्ठुलो तुरुन्त भन्न सक्नुहुन्छ, क्यालकुलेटरले थिच्नुभन्दा छिटो भन्न सक्छ।
केही कुराहरूमा अगाडि छन्, ओके, तर धेरै कुरा सुधार गर्न आवश्यक छ होइन।
केही कुराहरूमा।
तपाईँ एकजना प्याप्सनको केन्द्रीय सचिव पनि भएको हिसाबले चाहिँ अब जति पनि चेन्जहरू आवश्यक छ त्यो चेन्जको लागि तपाईँहरूको पनि भूमिका महत्त्वपूर्ण हुन्छ नै। यहाँनिर शिक्षा नियमावली परिवर्तन होस्, त्यसलाई सुधार होस्, नयाँ बनाउनको लागि होस्, तपाईँहरूको भूमिका घचघच्याउनको लागि बढी हुन्छ, रहोस् पनि हामी कामना गर्छौँ। आजको लागि समय सकिएको छ, आइदिनु भयो यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले नेपालको शिक्षा क्षेत्रको समसामयिक विषयमा केन्द्रित रहेर प्याप्सनका केन्द्रीय सचिव तथा नेक्सस इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल आरबी कटवालसँग कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। आजलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।